Hello everyone, welcome back to new video. आज चाहिँ हामी रमाइलो गर्दै हिँडिरहेछौँ होइन। हाम्रो दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो एक दोस्त भइरहेछ, अनि त्यसपछि हामी चाहिँ हल्का रमाइलो गरेर हिँडिरहेछौँ।
बस फेरि खान्छ भन्ने थाहा भएछ फेरि। ए यार भिडियो बनाएको।
हमारे भाई हमारे पास है तो हमको कुछ नहीं फर्क पड़ेगा।
हाँ, हम दिल्ली का।
दिल्ली वाले भाई है हमारे पास, दिल्ली वाले भाई देखो, दिल्ली वाले भाई हमारे पास है तो हमको कुछ नहीं फर्क पड़ेगा, क्योंकि अब समझ लो। अब हिन्दीमा कति बोल्नु होइन, म त नेपाली हो, त्यसैले के भन्छु भनेपछि म चाहिँ यहाँ राम्रोसँग छु, राम्रै छु। दिल्लीवाला भाइ छन्। अब चाहिँ हामी चाहिँ आजको यो सम्पूर्ण काम डिटेल सकिसकेर हामी चाहिँ अब आफ्नो डेरामा जाँदैछौँ।
मैं क्या समझूंगा, मैं जब मेरे पास आओगे ऐसे करेंगे, मैं क्या समझूंगा?
अनि केही कामहरू गर्न बाँकी नै थियो, त्यो काम पनि कम्प्लिट भइसकेको छ। अब भोलि चाहिँ फाइनल काम हुन्छ, त्यसपछि हामी चाहिँ निक्लिन्छौँ।
वो तुमसे रहा के रखते बोलते हैं, मैं गलत आदमी नहीं है,
फाइनली हाम्रो भाइ दिल्ली वाले भाई हमारे बड़े भाई है, बड़े भाई के साथ में है, इसीलिए बोल रहा हूँ कि हम अच्छे से हम जा रहे हैं घर पे।
पहले बोला मैं गलत आदमी नहीं है।
मत पूछना कि ऐसे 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 हो गया है। अरे यस्तो नगर भाइहरू, गाडी आ रहा है, देखो यहाँ पे गाडी ऐसे ऐसे चल रहा है। अब हामी चाहिँ फाइनल्ली एउटा अटो बुक गर्छौँ। अटो बुक गरेर चाहिँ हामी रुममा पुग्छौँ। त्यसपछि फेरि म रुमसम्म जाँदाखेरि तपाईँहरूलाई म एउटा सानो एउटा रुमसम्मको एउटा दिल्लीको यो सेयर गराउँछु। भिडियोलाई चाहिँ अन्तसम्म हेरेर चाहिँ इन्जोय गर्न नभुल्नुहोला। Let's go to Delhi. भाई लोग यहाँ पे फोन लेके भाग जाएंगे लोग, हाँ, इसलिए फोन संभाल के रखो भाई, हम तो संभाल के रखे हैं।
रेलगाड़ी में तो लेके भाग जाते हैं।
हाँ
कहीं तुम्हारा फोन नहीं ली जाए।
भाई, संभाल के रखना, दिल्ली पे आए हो तो संभाल के रखना फोन।
फोन और कैश लेके जेब में
हाँ, कैश लेके जेब में मत चलना।
नहीं चलना, 500 चलना बस, 1000 चलना बस।
हाँ, खाली 500 1000 गोजी में रखना, जेब में ज्यादा नहीं रखना। यहाँ पे दिल्ली पे कुछ भी हो सकता है भाई, समझ लेना।
हम क्या खाएगा आप? खा ले यार, खा लिए।
हम जा रहे हैं हमारे रूम पे। अब हामी जाँदैछौँ आफ्नो रुमको उसमा, होटलमा। अहिले हामी अटो चलिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दिल्लीको माहौल। म तपाईँहरूलाई पुरा दिल्ली सेयर गराउँछु है त, हेर्नुहोस्।
दुकान में मिलेगा सब, ये देखो दुकान में मिलेगा सब।
हम जा रहे दिल्ली, दिल्ली सैर करने के लिए। देखो भाई, हामी चाहिँ दिल्ली हिँडिरहेछौँ। अहिले चाहिँ दिल्लीको रोडमा छौँ, दिल्लीको हाइवे रोडमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मोबाइल चाहिँ बचाएर राख्न सक्नुहुन्छ तपाईँहरूले। दिल्लीमा चाहिँ यहाँ मोबाइल, तपाईँको मोबाइल चाहिँ बाइकवालाले चाहिँ छिनेर पनि लग्न सक्ने सम्भावना धेरै हुनसक्छ। त्यसैले चाहिँ
आपके लिए मैं
आफ्नो मोबाइल अथवा आफ्नो सामान चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ।
लालच नहीं है।
चलो अब let's go, हम चलते हैं। म तपाईँहरूलाई रुमसम्मको, म रुमसम्म जाँदासम्म म तपाईँहरूलाई चाहिँ पुरा ऊ देखाउने छु। हेर्नुहोस् यहाँ बाटोमा पुरा हेर्नु रङ्गीचङ्गी पुरै हरियाली। ए के छ के छ के छ के छ, जिन्दगी यस्तै छ। सर र र र र चट्ट। यो चाहिँ हामी ट्राफिक जाममा छौँ अहिले। यहाँ देख्न सक्नुहुन्छ ट्राफिक चारैतिर। यहाँ देख्नुहुन्छ माथिबाट चाहिँ मेट्रो स्टेसन, यो माथिको यो पुल बने पुल जस्तो देखिन्छ, यसमा चाहिँ मेट्रो स्टेसन बन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै, अब पुरै यहाँ देख्न सक्नुहुन्छ।
रेल केपी बाको रेल
यहाँ यो हाम्रो केपी बाले त रेल लिन सकेनन्, तर मोदीले चाहिँ रेल चाहिँ यहाँ लिएर चाहिँ यस्तो बनाएको छ, मेट्रो स्टेसन बनाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ अरे विकसित छ, तर पनि विकसित सँगसँगै यहाँ अब हरेक कुरा जनता अब धेरै भएर होला सायद यहाँ अब ऊ पनि गरिबी पनि छ, गरिबी पनि देख्न सकिन्छ। मैले बहुत गरिबी देखेँ यहाँ दिल्लीमा आएर। जति नेपालमा थिएन गरिबी, तर यहाँ मैले बहुत गरिबी देखेँ।
आप डाल के दे देना ये।
तर विकास त विकासको तुलनामा विकास भन्ने हो भने विकास त बहुत भएको हो, नभएको होइन। भएको चिजलाई भएको भन्नुपर्छ। यहाँको हाइवे देख्न सक्नुहुन्छ, जब गाडी हिँड्छ तब गाडीको एक पहिया पनि हिल्दैन।
यहाँ हेर्नुहोस् हाइवे रोड, यस्तो रोड छ, तर गरिबी गरिबी छ, धनी धनी छ, आफ्नो ठाउँमा छ। देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ दिल्लीको रोड हो। दिल्लीको हामी करोलबाग भन्ने ठाउँमा जाँदैछौँ। हामी कुन ठाउँमा थियौँ भनेपछि हामी बस्ने ठाउँ भनेको करोलबागमा हो। हामी चाहिँ अहिले आएको फाइनली यो हामी मायापुरी, दिल्लीको मायापुरी भन्ने ठाउँमा आएका थियौँ। अब चाहिँ मायापुरीबाट करोलबाग जाँदैछौँ। हामी चाहिँ आफ्नो रुमतिर पुग्न लागिसकेका छौँ। अब यो मेट्रो स्टेसन, यो माथिको चाहिँ मेट्रो स्टेसन हो। मेट्रो स्टेसनको साइडबाट चाहिँ हामी अब पुग्छौँ। अब चाहिँ अब निक्लिन लाग्छौँ। यहाँ चाहिँ अब ट्राफिक जाम परिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ अगाडि। यहाँ चाहिँ ट्राफिक रुल्सको चाहिँ पालना गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ ट्राफिक। अब चाहिँ ट्राफिक फेरि सुरु भयो। अब हामी चाहिँ अगाडि बढ्छौँ। त्यसपछि फेरि तपाईँहरूलाई म नाइट भ्यू देखाउँछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त। अब म रुममा पनि पुग्न लागिसकेँ। आजको भिडियो चाहिँ यहीँ अन्त गर्छु होइन। अब बाटोमा के के देख्नुभयो, के के गर्नुभयो त्यो बुझिसक्नुभयो होला। म चाहिँ अब दिल्लीमा घुमिरहेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। अनि फेरि पनि हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ हामी दुई भाइ अब रुममा जान्छौँ। रुममा गएर चाहिँ अब सुत्छौँ। अब सबैलाई गुड नाइट अनि सबैलाई चाहिँ राम्रो। अब म चाहिँ गएर चाहिँ मोमो पनि लिएर आउँछु। म दाइले चाहिँ मोमो खान मन लाग्यो अरे। मोमो चाहिँ म भेज मोमो अथवा जे जे मोमो मिल्छ म त्यो मोमो लिएर आउँछु। अब रुममा जानुभन्दा अगाडि म मोमो हेर्छु, म मोमो रहेछ भने चाहिँ मोमो लिएर आएँ। त्यसपछि म तपाईँहरूलाई पनि मोमो, यहाँ दिल्लीमा पनि मोमो मिल्छ, नेपाली केटाहरूले बेचिरहन्, मोमो पनि लिएर आउँछु म। दाइलाई मोमो खान मन लाग्यो अरे, नेपाली मोमो, नेपाली केटाहरूले बनाएको मोमो, नेपाली भाइहरूले बनाएको मोमो खान मन लाग्यो भन्छ, म मोमो लिएर आउँछु होइन। त्यसपछि चाहिँ अनि गएर चाहिँ रुममा गएर चाहिँ मस्तसँग रेस्ट गर्ने हो अनि सुत्ने हो, फेरि बिहान उठ्ने हो, त्यही हो है त। म मोमो लिन जाँदैछु त। म मोमो पनि लैसकेँ मैले, मोमो प्याक गरेर लगेको छु। अब जान्छु रुममा, त्यसपछि अनि मोमो खानुपर्छ। यो चाहिँ नेपाली केटाले बनाएको मोमो है, यो दिल्लीमा नेपाली केटाले बनाएको मोमो। देख्न सक्नुहुन्छ। फाइनली म होटलमा पनि पुगिसकेँ। म बस्ने होटल यही हो। मोमो पनि ल्याइसकेँ। अब चाहिँ म चाहिँ अब होटलभित्र जान्छु। भिडियोलाई अन्त्यसम्म हेरेर यहाँसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद। भिडियोमा अझै पनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले गएर गर्नुहोला। र फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। त्यति सबैलाई चाहिँ बाई बाई। जय नेपाल, जय नेपाल मातृभूमि, जय नेपाल। यो चाहिँ हाम्रो होटल है।